मैले भगवानको फोटोहरू पनि सेलाउनु चाहिँ त्यहीँ लगेको, किनकि यहाँ जहाँ पायो त्यहाँ चाहिँ नफ्याँक्ने भनेर चाहिँ यति चाहिँ मैले लगेर त्यहीँ सेलाउने खोलामा लगेको।
आउनु न नि सबैजना एकछिन बाहिर त फ्रेस त हुन्छ।
हेलो नमस्ते ल सो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। साथीहरू, मैले चाहिँ पूजा गरिसकेँ होइन। आज चाहिँ म आदियोगी टेम्पल जान आँटेको। अन्त यो चाहिँ मैले भगवानको फोटोहरू पनि सेलाउनु चाहिँ त्यहीँ लगेको, किनकि यहाँ जहाँ पायो त्यहाँ चाहिँ नफ्याँक्ने भनेर चाहिँ यति चाहिँ मैले लगेर त्यहीँ सेलाउने खोलामा लगेर अस्ति जहाँ गणेशको ठुलो मूर्ति सेलाएको थियो त्यहीँ सेलाउनु लान आँटेको साथीहरू। अनि हामी चाहिँ जानलाई एकदमै रेडी भइसक्यो, पूजाहरू गरिसक्यो। अनि हेर्नुहोस् न साथीहरू, यस्तो मुड अफ भएको क्या एकछिन चाहिँ। अब जे छ अब राम्रैकै लागि भएको होला। म चाहिँ वाइट लुगा लाएर जाने भनेर चाहिँ कुर्ता पनि के अरे किनिसकेको थिएँ पार्लरमा अस्ति नै, झन्डै एक महिना त होइन, 22 दिन, एक महिना नै हुन आँट्यो होला। छैन, घरमा ल्याएर राखेको छु होला भनेर ढुक्क सार्नु परेको छैन साथीहरू। जाने बेलामा त्यहाँदेखि फेरि यही लुगा लाएर जाएँ। यो चाहिँ मेरो छोरीले अस्ति दिएको हो नि त, सायद यही जुरेको होला। अन्त फेरि पनि एकछिन त मुड अफ भएको क्या, कहीँ जाँदाखेरि यस्तो भयो भने चाहिँ मलाई पुरा मुड अफ हुन्छ होइन साथीहरू। अनि त्यही भएर चाहिँ मुड अफ भइरहेको थियो। ल ठिकै छ, के छैन, अब यही भगवान्ले जुरेको होला भनेर चाहिँ प्यान्ट चाहिँ होइन अर्कै प्यान्ट लाएँ हो, सेतो प्यान्टै लाएँ। अन्त त्यही भएर चाहिँ यही कुर्ता लाएर जान आँटेको। ल त साथीहरू, हजुरहरू हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ निस्केको अब हो। मेरो भगवान्लाई चाहिँ उहाँ लगेर सेलाउने भनेको साथीहरू। यहाँ चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ, चाबी बोक्नु भएन। म चाहिँ आज भोलि चाहिँ अस्ति नै सेलाउँछु सोचेको थिएँ, किन अब यता जहाँसुकै उयो गरिराख्नु भने चाहिँ त्यहाँ त अब खोला पनि छ, अन्त त्यही भएर चाहिँ त्यहीँ नै सेलाइदिन्छु भनेर नि साथीहरू। खोइ कहिले म निस्किन्छु। खै दिदी कहाँ हराउनु भयो? अब अञ्जना दिदीलाई लिनु तल ड्राइभर भाइ गएको छ होइन साथीहरू। अब यस्तै हो। अनि यो चाहिँ उतै सेलाउने, अस्ति पनि लगेर वहीँ सेलाएको कि साथीहरू, त्यही कारणले चाहिँ उता भने चाहिँ सफा हुन्छ क्या साथीहरू। चप्पल आज मैले यस्तो लगाइरहेको छु क्या, किनकि सजिलो होस् भनेर हो। अनि त्यही भएर खोइ दिदी त आइपुगेको छैन जस्तो छ नि हो साथीहरू। हेर्नु न पानी परेर। ए गाडी, ए कल पो आउँदो रहेछ। ल साथीहरू, गाडी आयो कि त्यही भएर।
अगाडि राख्नु भन्दैछ हौ त्यसले।
त्यसले यो खोलिदिनु त यो। ल, यहाँ नाना चाहिँ भर्खर आइपुग्नु भयो। आमा छिटो होइन, माथि मान्छे बिच। ल साथीहरू, हामी चाहिँ लाग्यौँ। यहाँ चाहिँ साथी चाहिँ आएर पुरा बिच्केर बसिरहेछ कि। ल आउनु, ला म पो उत्रिनु। ल यहाँ बिच्केको। ल साथीहरू, यहाँ चाहिँ
सालै पछि भगवान्
सालै पछि भगवान्।
घरको भगवान् पनि कहाँ कहाँ पुऱ्याइसक्यो भनेर।
परै लगेर राम्रै ठाउँमा सेलाउने भनेर हो साथी, के साह्रो निहुँ खोजेर मार्नु आँट्यो हौ यहाँनिर हो लास्टमा त।
दुखेर झन् झन् बस्ने जग्गा पनि छैन।
उसलाई फेरि तल होइन, मैले फेरि तल आउनुलाई उयो लाग्छ होला भनेर नि। ऊ कसैलाई गाडी त यो लिएर आएको थियो, यो ठिक्क आइपुगेछ, ऊ भइहाल्यो दियो उतै। ल साथीहरू, हामी चाहिँ खाएको है।
ल साथीहरू, यहाँ सिन हेर्नु होला।
गीत नै आया। आया।
जुनमा पनि दाग होला।
आउनु न नि सबैजना एकछिन बाहिर त फ्रेस त हुन्छ।
खोला उहीँ तल छ, यता यता।
जग्गा त सुन्दर छ त हौ। तर तिमी अलिक कालो कालो देख्दैछ। उल्टा भएर ल म यता फर्किनु। लिएर आइरहेको, गाडी सुद्धा आइसक्यो।
त्यो फ्रेम र उयोलाई चाहिँ बाहिर राखिदियो, पानीमा नहाल है। त्यो मूर्तिलाई मात्रै हालिदेऊ। त्यो ढुङ्गामा राख्दा हुँदैन? अँ, ढुङ्गा त्यो कालो अलिक अगाडिको कालो। अँ, त्यहाँ राखिदियो। दुर्गा भगवान् पनि ल्याएको।
थुप्रो साल भयो कि, त्यही भएर पनि धेरै साल नराख्नु रहेछ। यहाँ बाबारे के साह्रो बाहिर पनि निस्किँदै निस्किएन त हौ। शिवाजीको thank you. इतना होना है।
भैया दीजिए, फोन में डाल देती हूँ गाना।
शिवाजीको लगाउनु
हर हर मनाएर आयो।
चढाएर आयो, सेलाएर आयो, कस्तो।
आपका दे दो ना। मेरा फोन।
साथीहरू यहाँ चाहिँ आमा कस्तो अब गेट आए, गेट। आइपुग्यो भन्दा नि त भइहाल्यो नि। खै हो, कस्तो हातै उयो नलागेको। ल यो त यहाँ गेट भइहाल्यो होइन। माथिको हेर्नु न हजुर, ल। खै शिवको टाउको देख्दा देख्दै।
बजार लागेछ है।
ल साथीहरू, हामी चाहिँ लगभग लगभग आइपुग्यो। दोकान हटाएछ भनेको हजुरले? हो
यतातिर थियो त।
छ होला नि।
कति हो छुट्टा?
छुट्टा चेन्ज कति? कितना भैया? 50 दिइराख्नु त नाना छैन है?
50 त छैन, चान्चुने मात्रै छ, यसो खुच्चा कान्छी मात्रै।
कहिले छ हजुरसँग?
यहाँ 20 रुपियाँ दिनु न, मिलाएर लाउनु त।
तिम्रोमा छ क्यास?
न यहाँ 20 मिलाएर दिनु न।
ल साथीहरू, हामी चाहिँ आइपुग्यो होइन।
चान्चुने उयो मात्रै त्यहाँ उयो चढाउनुलाई उयो गरेको अघि बजरङ्गी ल्याएको रहेछ।
गाडी त यहाँ चाहिँ छ त। कस्तो दामी देखेको। हामी चाहिँ आइपुग्यो साथीहरू यहाँ। ओ ओ गयो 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 गयो, यहाँ साथी झन्डै झरो। ल ल चलो चलो चलो।
दो दिन पहले बोला था भैया के साथ झगड़ा किया था।
ए यताबाट जानुपर्छ होला त ऊ। यहाँ यस्तो घुमाउने भनेको होइन आशा, ऊ उयो घुमाउने भने होइन, चक्का यही कुरा गरेको होइन, अस्ति थियो नि। ल त्यही त हजुर आउँदा थिएन, अहिले हामी आउँदैछ। ल साथीहरू हामी चाहिँ आइपुग्यो, अब यहाँभित्र पस्नुपर्छ। ए यो घुमाउँदै पस्नुपर्ने के हो यहाँ? उतापट्टि एउटा रहेछ हौ। यहाँ त यो घुमाउनुको लागि पो आउनुपर्ने रहेछ त। घुमाउने भरे घुमाउनु घुमाउन। साथीहरू हात धुने कस्तो मजाको बनाएको नि।
ढुङ्गाकै खोपेर बनाएर रहेछ नि त। ल साथीहरू, म पनि धुनु पर्यो यहाँ होइन। ल साथीहरू, हामी चाहिँ यहाँ चाहिँ आज चाहिँ मान्छे ठिकैको रहेछ। खोइ यहाँ राकेश चाहिँ खोइ दिदी, खोइ नाना। ए साथीहरू, हामी चाहिँ अब उता पूजा गर्ने। आमा कस्तो खुसी लाग्छ, के गर्नु यहाँ आउँदा हो। हेर्नुहोस् न, यहाँको वातावरणै अलग छ। साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यो। अब चाहिँ टक्कसँग लाइन लाग्ने। अहिले चाहिँ अलिकति यहाँ चेन्ज पनि भइसकेको रहेछ होइन। अब चाहिँ हामी यहाँ लाइन लाग्नुपर्ने यहाँदेखिको रहेछ। यहाँ राकेश आशा चाहिँ हिँड्दै हुनुहुन्छ। अनि खोइ नाना, नाना चाहिँ यहाँ आउँदै हुनुहुन्छ। आ मरे यस्तो छ हौ साथीहरू। अब चाहिँ यहाँ लाइनमा लाग्नुपर्ने हामी चाहिँ।
नानालाई बोलाउनु। फुल चाहिँ किन नसुरेको?
यहाँभित्र चाहिँ पूजा गर्नुपर्ने हो। आइपुग्यो हाम्रो ग्रुपहरू। खोइ कता हो ग्रुप? हेर्दाखेरि चाहिँ यहाँ लाइन छैन होला जस्तो लाग्यो। साथीहरू पूजा गरिसकेँ। हाम्रो चाहिँ यहाँ खोइ पुजारीको देखाउनु त हजुरको निदो, ए निदो अरे निन्द्रा निधार हौ के।
तपाईँको फोनबाट भिडियो गर्नु न, कहाँबाट म यस्तो हिँड्दै।
अहिले बनाइदिन्छु नि त झर्दाखेरि एकछिन माथि।
अहिले झर्दैन हौ,
अहिले म झर्छु पहिला नि, त्यो पछि झर्नु क्या, त्यतिखेर बनाइदिन्छु भनेको। अहिले म माथि घुमेर आइहालौँ न एकचोटि।
मेरो फोन राम्रो छैन नि त क्यामेरा, त्यही भएर
ल छिटो नाना जाउँ माथि एकचोटि घुमौँ एक सर।
यस्तो कुद्दै
साथीहरू खास गरी चाहिँ मेरो चाहिँ यहाँनिर के भन्छ स्टोरै फुल भएर अघि पनि डिलिट गरेको एक दुईवटा भिडियो कि, त्यही भएर चाहिँ यहाँ चाहिँ खासै अप्सन चाहिँ छैन हो मेरो भिडियो बनाउनुको लागि चाहिँ साथीहरू। अब चाहिँ यो वरपरि मजाले घुम्ने हेर्नु है साथीहरू। ल हामी दुईजनाको चाहिँ खै मेरो चाहिँ लागेको छ कि छैन हौ निधारमा, म त टन्न लागेको जस्तो छ है। ल अब हामी चाहिँ एकसाथ टक्कसँगले यहाँ घुम्ने साथीहरू। ल त साथीहरू, यस्तो दामी ब्याकग्राउन्ड देखेको रे। ल हामी चाहिँ गाडी आइसक्यो, हामी चाहिँ फटाफट फटाफट पूजा गरेर चाहिँ निस्किहालेको। म चाहिँ उतापट्टिबाट चढ्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ खुट्टा दुखेर मरेँ। ल हो खोइ बहिनी उताबाट चढ्छ होइन, ममतालाई पनि उताबाट चढ्नु भन्नु त। साथीहरू यस्तो डरलाग्दो घाम लु भयो।
खाना खाएर फेरि भित्र पस्नु पानीहरू खानु।
आम्मा खुट्टा पोलेर झन्डै मरे।
आपने खा लिया? ल।
साथीहरू यहाँ चाहिँ अब साथीहरू भन्दा यहाँ साथीहरूलाई निकाल सक्दैन। यहाँ चाहिँ भोक लाग्यो अरे हो, टेम्पल जानु गएर आउने। ल आ मरे। ल आम्मामा सबैजना भोकले प्याक प्याक निस्किन नि। ऊ भैयालाई पनि बोलाउनु, चप्पल खाली खुट्टा उहाँ पुगेछ। ल साथीहरू हामी चाहिँ यहाँनिर, म त खाँदिनँ, मेरो त फास्टिङ हो कि। यहाँ दिदीहरू अन्त यहाँ भैयाहरू के खाने के खाने ल बस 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 बस। यहाँनिर ल यस्तो त छ। अनि भोक लाग्यो यहीँ बस्नु न त नि यहाँ। ल हेर्नु के खाने। ल बस यता बस्दा पनि हुन्छ।
तपाईँ के खाने? म डोसा खाँदिनँ, पुरी खान्छु।
डोसा पुरी खान्छ रे यसले, पुरी पुरी छ र। ल साथीहरू एकजनाको चाहिँ आयो हो।
खतरा उडाउँछ जस्तो छ आज चाहिँ यसले।
यो पानीमै पानी।
दामी दामी। लो आमा हौ झन्डै गयो।
खाँदैछु अहिले बोक्छु।
ए आफ्नो आफ्नो बोकेर आउने रहेछ उनीहरू। खोइ हो हरायो त हो मान्छेहरू पनि। बिचरा मेरो साथीको व्रत छ क्या। आमामा डोसा नि कोसेको चाहिँ चुचो बम जस्तो कोसेको के। ए खोइ ल ल खानु ल खानु।
चम्ची ल्याउँदैन त।
चम्ची आफै ल्याउनु पर्दछ, नानाले त आफै ल्याएको।
साथीहरू म चाहिँ यहाँ हेरेको हेरेको छु है, म चाहिँ खाँदिनँ नि त त्यही भएर।
त्यसलाई चाहिँ जुस लिएर आउँदै हुनुहुन्छ। ल धन्यवाद। हजुर चाहिँ हजुरलाई चाहिँ के मगायो? जुस किन? ल साथीहरू म चाहिँ जुस पिउनु के हो, हल्का प्लास्टिकको पो रहेछ यो त। साथीहरू हामी चाहिँ आइपुग्यो। ल जानु बाई।
पानी पो पऱ्यो त हौ साथीहरू। आयो भने आइसक्रिम खान्थ्यो होला हौ।
ल साथीहरू हामी चाहिँ आइसक्यौँ। अनि हामीले आइसक्रिम खाने भनेको दिदीहरू चाहिँ परसम्म जान्छ कि डिमार्टसम्म, डिमार्ट जाने अरे, अनि त्यही भएर म चाहिँ यहाँ आइसक्रिम खाने भनेको, त्यही भएर। ल त साथीहरू आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye.